डान्स है यो चाहिँ। बहिनी जानु न, कान्छा जानु त।
तिम्रै नाउँ मनै तिम्रै नाउँ तमसुकै गरिदिया धनै तिम्रै नाउँ।
त्यही त प्र्याक्टिस हुन्छ, जानु न तपाईँ पनि।
आफ्नो मन त ए आफ्नो मन त ए आफ्नो मन त मायामा
यो चाहिँ अगाडि जान्छ है तपाईँहरूको भिडियो।
पराना पराना संसार यस्तै रहेछ पराना। पराना पराना संसार यस्तै रहेछ पराना।
स्वागत छ तपाईँहरूलाई आजको यस भ्लगमा। हजुर, भाउजूको भ्लगमा म चाहिँ उहाँको देवर साहब भाइ। अनि आज हामी जाँदैछौँ साकेला गाउँपालिका 3 खिदिमाबाट। म चाहिँ सुदर्शन राई मेरो नाम चाहिँ। अनि अहिले हामी साकेला गाउँपालिका 3 खिदिमा किवाबाट तावाभन्ज्याङ जाँदैछौँ हिँडेर। अनि बाटोको कन्डिसन चाहिँ यस्तो छ। हामीसँग हुनुहुन्छ अगाडि लिउलन राई अनि सदीक्षा राई अनि उहाँको छोरा सनिहाङ राई अनि सुस्मिता राई अनि सूचना राई, त्यसपछि म सुदर्शन राई, अनि यता हुनुहुन्छ आयुष राई, अनि यता हुनुहुन्छ अजय राई, माथि हुनुहुन्छ समर्पण राई। र हामी जाँदैछौँ। कतिजना भयो? 4, 5, 6, 7, 8, 9 जनाको हाम्रो टोली। हस्। अनि म चाहिँ क्यामेराम्यान आजको, अलिकति भिडियो चाहिँ राम्रो खिच्छु भनेर।
काकीको चाहिँ अगाडिबाट खिच्नु।
म चाहिँ अहिले अगाडि आइसकेको छु र पछाडिको हाम्रो आउनुहुँदैछ जनताहरू। हेलो।
हेलो।
मैले चाहिँ सेल्फीबाट अहिले सुरु गरेको छु। मेरो पनि अनुहार देखाउनु पर्यो भनेर।
अहिले म देखाइदिइहाल्छु तपाईँको एकदम राम्रो।
होइन, मैले आफै खिचिदिएँ अरे।
कोकुले हेर्नुहुन्छ।
एकदम आमा।
नजाएर त।
दर्शकहरू यस्तो हुनुहुन्छ। हाम्रो यो पछाडिको बाटो यस्तो छ। र तपाईँहरूलाई म देखाउन गइरहेको छु हाम्रो काठे पुल। हजुर, युवा खोला बोरा खोला मिसिएर आएको यो खोलामा हाम्रो चाहिँ पुल चाहिँ साँगो चाहिँ अब हामी साँगो भन्छौँ, यो चाहिँ काठको छ अहिले चाहिँ।
है, तिमीहरूले यहीँ माथि पक्रेको होइन माछा?
उ त्यहाँ। अनि अहिले चाहिँ मान्छेहरू प्रायः जसो यो भित्री बाटो चाहिँ हिँड्नु कमै भइसकेको छ। एक त गाउँघरमा जनसङ्ख्या छैन र अर्को चाहिँ अहिले रोड छ हाम्रो माथि माथि यता उँभो बाटो। प्रायः जसो मान्छेहरू रोडबाटै हिँड्नु प्रिफर गर्ने भएकाले यो काठे पुलमा चाहिँ कोही कोही गुनी चिनिएका मानिसहरू मात्रै हिँड्ने गर्नुहुन्छ। र खोला चाहिँ यस्तो छ हाम्रो सुन्दर खोला। यहाँनिर चाहिँ असला माछा र काब्रा माछा मात्रै पाउने गर्दछ। र हामी अब उकालो प्रस्थान गर्दैछौँ। अहिले चाहिँ उकालो चढ्नु हुँदैछ हामी।
त्यसोमा त हिँड्छ
उकालो बाटो छ अहिलेको हाम्रो बाटो चाहिँ। हामी चाहिँ अहिले
गलो मामा गलो
पुरानो साबिक खिदीमा को 9 नम्बर वडा मखमलेको एरियामा छिरिसकेको छौँ।
मामा हो बोक्नु न भन त मम्मी गलो अनु गलो भन त।
उकालोले हल्का गाह्रो परिरहेको अवस्था हेर्नुलाई।
मामा चाहिँ होइन खै त। अब त्यहीँदेखि रोकिराख। पिस खोज्नु गएको र तावाभन्ज्याङमा पिस रेस्ट इन पिस हुन चाहिँ
केही भन्नु चाहनुहुन्छ भाउजू यो उकालोलाई?
म त केही भन्नु सकेको छैन भाइ।
ल आउनुहोस् आउनुहोस् तपाईँहरू
साह्रै उकालो रहेछ गाठे, जिब्रो झुन्डियो नि उकालोमा।
अहिले चाहिँ हामीले बल्ल बल्ल उकालो काटेर रोड भेट्न सफल।
फेरि हिँड्नु
अनि सिचुएसन चाहिँ यस्तो छ हाम्रो
हालत खराब।
भाउजूहरू साना नानाहरूको। यताबाट चाहिँ अब हामी रोडै रोड जान्छौँ। त्यसपछि ऊ त्यो पारी पहिरो गएको ठाउँबाट उता जङ्गलपट्टि। अनि टेम्के चाहिँ यस्तो देख्न सक्नुहुन्छ।
हुँदो रहेछ जिन्दगीमा कहिले काहीँ।
वा टेम्के त यता चाहिँ यस्तो घरहरू छ, एकदम राम्रो बस्ती छ हाम्रो मखमले बोराको बस्ती। यता उँभो पनि छ गाउँहरू। सो अहिले चाहिँ त्यसो लागि सकिएको छौँ हामी। तपाईँहरूलाई हामी बिचबिचको बाटोहरू।
धान हो कि क्या हो?
धान। हजुर काकी, कहाँबाट लिएर आउनुभएको धान चाहिँ? ए ए ए सो उहाँहरू चाहिँ धान लिएर आउनु हुँदो रहेछ। अब हाम्रो घर कुरा गर्नुहुन्छ भने चाहिँ यतातिर छ, यो माथिल्लो घर देखेको छ। हाम्रो घर चाहिँ अलिकति छल्लिएको छ। सो हामीसँगै भ्लगमा रहनु हुन हार्दिक अनुरोध गर्दछौँ। बिस्तारै बिस्तारै अगाडिको क्लिपहरू पनि देखाउनेछौँ। अहिले चाहिँ हामी काठको पुल, यो चाहिँ एकदम
श्रमदानद्वारा बनाइएको हो नि। श्रमदान 1 लाख आयो फेरि।
मखमलेको खोलामा काठको पुल सिमेन्ट गरी बर्खामा विद्यार्थीहरूलाई पनि गाह्रो हुन्छ भनेर यहाँका जनताहरूले श्रमदानबाट तयार गरिएको काठे पुल। यहाँदेखि हामी उता रोडे रोड लाग्छौँ। घाम लागेको छ, दिन चाहिँ आज एकदम न्यानो छ। वाउ, हाम्रो गाउँ चाहिँ अहिले यहाँदेखि यस्तो देखिन्छ। हाम्रो घर चाहिँ यता यहाँ छ। हामी अघि यहाँदेखि आएको। हाम्रो एकदम सुन्दर गाउँ। यतातिरको भ्यू यस्तो छ। हाम्रो गाउँ चाहिँ यस्तै पाटामा बसेको छ। यतातिरबाट आएको हामी। यहाँ चाहिँ पहिरो यसरी गएको रहेछ, यहाँ रोडको डिलबाट पहिरो। अघि हामीले ऊ पारिबाट पनि देखाएको थियौँ यो पहिरोलाई। अहिले यहाँ हामी आइसकेको छौँ। अब यहाँदेखि हामी राइटपट्टि लाग्छौँ।
हामी चाहिँ अहिले मखमलेको चौतारामा आएर बसिरहेको छौँ। सबैजना बसिराख्नु भएको छ। काकी, सुदर्शन भाइ, यता हेर्नु त भाइ, भाइ पनि यता हेर्नु।
यता बहिनी,
हेलो भन्दैछ नि।
हेलो भान्जा, कान्छा यता हेर्नु। सुस्मिता कसको उमा पो राखेको कि के हो यो त स्मृतिमा चौतारा? ए जिउँदे मान्छेको पो। ए अहिले चाहिँ हामी तावाभन्ज्याङ पुग्नु लाग्यौँ।
यहाँ हाम्रो बाबु
अब यहाँ चौतारा रहेछ, हामी बसिरहेको छौँ। यहाँ दुईजना चाहिँ बाख्रा किनेर ल्याउनु हुँदै रहेछ, बसिराख्नु भएको छ। पानीमा डुबाउनु भएछ बाख्रा चाहिँ। सोनियाङले भान्जाले चाहिँ घाँस लिएर भाँचेर दिनुहुँदैछ।
मैले पोहोर 1500 बेचेको थिएँ। अब अहिले चाहिँ कसरी मसँग गोरु पनि छैन, म खासै बार्गेनिङ गर्दिनँ।
दुईजना पुरै भिजाएर।
मैले जोत्नु पर्दाखेरि चाहिँ खास 1500देखि उँभो अब कति हुन्थ्यो, मसँग छैन अहिले गोरु नै, अनि त्यही भएर चुपचाप बसेको।
जेठा लु 15ले नै हो भने पनि ठिकै छ मलाई त।
हेलो सुस्मिता, हेलो भाइ, काकी।
बल्ल बल्ल हामी हाम्रो डेस्टिनेसनसम्म आइपुग्न सफल हुनु आँटेको छौँ।
यता चाहिँ लजाउने।
अब केही मिटर बाँकी छ होइन?
काकी चाहिँ एकदमै लजाउनु भइरहेछ
कालो चस्मा पनि फुटाएर फेरि
बहिनी। तर कस्तो राम्रो सिन छ हौ भाइ। कान्छा यता हेर्नु। ए भाइ,
म आश गर्छु है जेठा।
ए भाइ, हाम्रो
फोनको कुरा हुन्छ, वरिपरि तपाईँहरूको फोनको कुरा हुन्छ, के फोन छ अहिले के को अब घर धाएर अब बात मारेर गरौँ न, भइगयो त।
म भाउजू नै खिचिदिइहालेँ त।
तपाईँको घरबाट त सुकिसक्यो,
सुकिसक्यो के र त
अब यहाँ चाहिँ गफ गर्नु हुँदैछ हाम्रो खत्री गाउँको दाजुहरूसँग, बाख्रा किनेर आउनु भएको रहेछ।
घाँस हालिसक्नु भएको होइन?
भनेर गर्नु भनेको।
आउँदो फोन गर्दै गरौँ, सल्लाह गर्नु भइगयो नि त, के भयो।
त्यो एउटा त्यो गोठ राखेको गरा चाहिँ अलिक साह्रो।
ओह्रालो लागिसकेको छौँ। अब यहाँबाट केही पाइला सारेपछि हामी तावाभन्ज्याङ प्रस्थान गर्छौँ।
दाजुलाई याद हुन्छ है यो ठाउँ चाहिँ एकदम मेमोरेबल छ दाजुको गोल खेल्न आउँदाको याद। हेर्नुहोस् कतातिर यता हुँदै कता कुद्नु भएको अरे बाटो, यता बित्ता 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 कुद्नु भएको थियो अरे। यो राज दाजुलाई मात्रै थाहा होला, अरूलाई छैन। भाइले देखाउनु हुँदैछ दाजु चाहिँ त्यहाँ माथि बल खेल्न आउँदाखेरि भन्नुभएको छ। दाजुले बुझ्नुहुन्छ यति भनेपछि। अब हामी चाहिँ तावाभन्ज्याङ आइपुग्यो फाइनल्ली। अब ऊ त्यहाँ देखिँदैछ अगाडि चाहिँ सबैजना हिँडिसक्नु भएको छ, तिनजना चाहिँ पछाडि हुनुहुन्छ भाइहरू। कान्छा चाहिँ पछाडि आउनुहुँदैछ। लजावती झार चाहिँ लजाउँछु भन्ने गीत जस्तै भाइ चाहिँ लजाउनुहुन्छ त्यतातिर।
कस्तो लाग्दैछ
हजुर मलाई एकदम राम्रो लागिरहेछ, आउनु पाइयो यो नै ठुलो कुरा हो होइन।
डाँडा काँडाहरू
सबैजना घरको यहाँ साकेला लाग्दाखेरि चाहिँ म आएको थिएँ परारको सालको।
आउनु सकिनँ
हजुर
त्यहाँदेखि चाहिँ आउनु सकिनँ।
यसपालि चाहिँ सकेन।
अनि त्यहाँदेखिको चाहिँ नजिक देखिन्छ, त्यहाँदेखिको भ्यू टावर पनि देखिँदैछ होइन है।
हजुर यताबाट जाने हो हामी।
नजिकबाटै अब हामी कस्तो मऱ्यो।
हामी चाहिँ अब यो रोडलाई छोडेर यस्तो मडिएर जानु चाहिँ त्यहीँनिर जाने हो। यता मडिँदै जाँदैछु। जङ्गलको बाटो आउँदा त यता माथिबाट आइन्छ होइन? जङ्गलको बाटो आउँदा यताबाट हामी चाहिँ आउँछौँ। आज चाहिँ हामी रोटै रोट आएको। यहाँ चाहिँ यो चाहिँ ताखोला होला है, पर तल झर्ने।
यो पनि हो हुन चाहिँ।
हजुर, यही भएर त जाने हो। पछि बर्खामा पनि कस्तो राम्रो हुन्छ नि यहाँनिर हरियो हरियो।
तल हामीले होटल गरेको
ए हो, को कसले गर्नुभएको? भाइहरूले होटल गर्नुभएको अरे त्यहाँनिर। अनि कस्तो भयो त भाइ त्यहाँनिर होटल गर्दाखेरि चाहिँ एक्सपिरियन्स बताइदिनु त।
एक्सपिरियन्स चाहिँ मेरो चाहिँ फर्स्ट टाइम थियो।
पहिलोचोटि हो नि त है।
हजुर, त्यहाँ थियो। अनि बेलुका अब बेलुकासम्म चाहिँ राम्रो हुँदै थियो।
यता हेरेर। हजुर
त्यसपछिबाट बिहान उठेपछि हाम्रो मोमो पनि खराब भयो, टाँसिएर निस्किन निस्केन। त्यसपछिबाट चाहिँ नरमाइलो हुन थाल्यो, भाउजू बनाएको छ बनाएको छ। अनि हाम्रो चाहिँ सबै मोमो 200-300वटा बिग्रियो।
हजुर।
त्यसपछि हाम्रो राम्रै चल्नु चाहिँ राम्रै चल्यो, तर खानाको क्वालिटीहरू चाहिँ अलिक राम्रो भएन, रिभ्यू राम्रो आएन।
ए कस्तो प्रफिट कस्तो बस्यो?
हामी चाहिँ लसमा गइयो।
लसमा जानुभयो भाइ चाहिँ, लसमा पहिलोचोटि हो नि त।
हजुर, आइडियाहरू भयो भने त्यो मोमो झस्किहाल्यो नि।
बिस्तारै अब आइडियाहरू हुँदै जान्छ। मोमो चाहिँ त्यो कि त डिप फ्रिजमा त पातलो गरेर राख्नु, अब उतातिर त यता त मिल्दैन नि त, त्यही भएर हाफ स्टिम गरेर राख्नु पर्थ्यो।
हजुर, हल्का हाफ स्टिम गरेर राख्नुपर्छ। त्यो पनि हामी
तपाईँहरूले गर्नु भएन छ।
ऱ्याप गर्दै त्यति
त्यस्तो भएपछि चाहिँ लसमै गइन्छ।
नेक्स्ट टाइम
यहाँनिर माछा पनि छ नि है त्यहाँ।
त्यहाँ अहिले बच्चाहरू हालेको छ, सफाइ गर्छ।
यस्तो टेम्के त कति नजिक देखेको है यहाँदेखि त, तर यहाँदेखि त नजिकै पर्छ।
ल्याउनुहोस्, म तपाईँको पनि खिचिदिन्छु। यो यस्तो कस्तो लाग्दैछ। भ्यू चाहिँ साह्रै राम्रो आयो। दिने एउटा नि दिनुहोस्।
हो भाइ, म चाहिँ एकदम खुसी छु सबैजनासँग आउनु पाएर होइन।
ल भाउजू पनि यता हुनुहुन्छ। हजुर, अनि हिँड्नु कस्तो भयो तपाईँलाई यहाँसम्मको?
हिँड्नु चाहिँ अलिअलि उकालोमा चाहिँ गाह्रो भयो, त्यही भएर डाँडा काँडाहरू देखेर चाहिँ हिँडेको सबै बिर्सेँ मैले।
हजुर, यो डाँडाकाँडा देखेर तपाईँलाई हिँडेको
अहिले चाहिँ यहाँनिर आइपुगेपछि चाहिँ अब अझ खानु पाएपछि मैले सबै कुरा बिर्सिन्छु होइन।
वर्थ it भयो हजुरलाई? हजुर,
अहिलेसम्म चाहिँ ठिकै छु।
भनेपछि अब फुडहरू कस्तो पाउँछ त्यसको रिभ्यू गर्नु बाँकी छ होइन?
हो नि, अब हामी के के खान्छौँ देख्न सक्नुहुन्छ होइन।
हजुर
यहाँनिर अब के के पाउँछ।
हजुर, एकदम
तावाभन्ज्याङ र उता यहाँ चाहिँ तावाभन्ज्याङ भयो, उता चाहिँ पानधारे भयो।
5 तारे।
हामी चाहिँ यहाँ तावा भन्ज्याङमा खासै खाजाहरू चाहिँ राम्रो पाउँदैन भनेको सुन्नुमा आयो होइन, त्यही भएर हामी चाहिँ उता पानधारे साइड जान्छौँ। त्यहाँ चाहिँ मिठो मिठो पाउँछ भने चाहिँ हेरौँ होइन कस्तो हुन्छ।
हजुर, अब हामी भोजपुर जिल्लै अब यहाँ अर्को टेक्ने छौँ।
हामी चाहिँ भोजपुर जिल्ला उता यति नै।
लस यहाँ चाहिँ घोडा, 3वटा नेपाली घोडा चढ्दैछ। तर यिनीहरू चाहिँ एकदम, ओहो यो कालो चाहिँ डेन्जर रहेछ बाफ्रे। अनि हाम्रो जनताहरू यता हिँड्नु हुँदैछ।
हामी पानधारे भन्ज्याङ देख्न सक्नुहुन्छ। यहाँको खच्चड घोडा हो कि
घोडा
घोडा तर्सेर।
यहाँ चाहिँ एकदम राम्रो एक घोडा, कालो चाहिँ ठुलो रहेछ सबैभन्दा, तर तर्सुवा। म तपाईँहरूलाई नजिक गएर पनि देखाउने कोसिस गर्छु, तर बाफ्रे यसले चाहिँ कस्तो टोकुला जस्तै हेर्दैछ। घाँस पनि यस्तो राम्रो देखेँ, वाउ। तावाभन्ज्याङ, यता डाँडा, यता बाटो।
भाइहरू चाहिँ अलिक परतिर गएर चिसोहरू लिएर आउने भनेर जानुभएको छ। हामी चाहिँ यहाँ माथि तावाभन्ज्याङको चिया बगान स्टार्ट भएको ठाउँमा जाँदैछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। भाइ कान्छा चाहिँ त्यहाँ बसिराख्नुहुन्छ। यहाँ चाहिँ फोटो खिच्नु हुँदैछ चारजना मिलेर।
ल साथीहरू, हामी चाहिँ यी रोडबाट पनि त्यहाँबाट यहाँबाट उकालो लाग्दै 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 यसरी माथि त्यहाँ पार्कमा जाँदैछौँ। यहाँ हाम्रो फोटो सेसन भयो यहाँ। अनि हामी एकदम सगरमाथा चढ्दैछौँ। वाउ।
टेम्के। यो हो टेम्के। जुम गर्दा त राम्रो आउने रहेछ।
हजुर।
राम्रो देखिन्छ। हेर्नु त, हेर्नु त, अझै देखिन्छ।
के दामी देखेको है नजिक बनाउँदा दामी।
यहाँदेखि झन् राम्रो देखिन्छ अब।
अहिले चाहिँ हामी यहाँ माथि चढिसक्यौँ। यस्तो उकालो बाटो थियो कि यहाँ। अनि हामी चाहिँ अहिले यहाँ स्टार भएको ठाउँमा पुग्न लाग्यौँ। यता चाहिँ पुरा चिया खेती गर्नुहुँदैछ। चियाको बोट चाहिँ देख्न सक्नुहुन्छ, यत्रो यत्रो भइसकेको छ। ऊ त्यो डाँडा कटेर चाहिँ उतापट्टि पल्लोपट्टि चाहिँ पान्दारे, यता चाहिँ तावाभन्ज्याङ हुन्छ। तावाभन्ज्याङ चाहिँ यहाँ तल छ, चार पाँचवटा घरहरू। माथि टेम्के देख्न सकिन्छ। यहाँ चाहिँ काकी चाहिँ पुग्नु लाग्नु भएछ, अनु बहिनी, सुस्मिता अनि भाइ अनि भान्जा चाहिँ माथि हुनुहुन्छ। चियाको बोट यत्रो यत्रो भइसकेछ। यतापट्टि दुईपट्टि नै रहेछ। पछि चाहिँ ठुलो भएपछि चाहिँ राम्रो हुने रहेछ इलामतिर जस्तै। यहाँनिर चाहिँ उता पारिपट्टि पनि पुरै रोप्नु भएको छ, यता पुरै। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ के के बनाउनु भएको रहेछ, भर्खर बनाउनु हुँदै रहेछ। यो पारिपट्टि चाहिँ पुरै चिया बगान छ, तर अहिले बिरुवाहरू छ, पछि चाहिँ ठुलो हुन्छ। हामी चाहिँ स्टार भएको ठाउँ पुग्यौँ। यहाँ चाहिँ टोइलेट रहेछ यहाँ तल। काकी चाहिँ गलेर बिसाउनु भएछ। सुस्मिता भान्जा पनि बसिरहनुहुन्छ, भाइ चाहिँ यहाँ बसिरहनुहुन्छ। यहाँ चाहिँ डस्टबिन पनि राखेको रहेछ। यो चाहिँ साकेला गाउँपालिकामा पर्छ।
अब हामी चाहिँ माथि चिन्डो भएको ठाउँमा जानु आँटेको। यहाँ चाहिँ स्टार, यहाँ त पुरा पहिला शहीद भएको मान्छेहरूको पुरै नाम यहाँनिर लेखेर राख्नु भएको छ। यो त यतापट्टि पनि छ। अब हामी चाहिँ यहाँदेखि चढ्यौँ। यो चाहिँ पार्क आउने गेट। अब यो रोड चाहिँ पान्धारे जाने, यता रोड चाहिँ कता जाने हो?
यो मेन रोड खिदीमा अनि पालिका हुने।
ए खिद्दीमा पालिका जाने रोड रहेछ, यही बाटो आउँदो रहेछ पान्धारे आउने चाहिँ। यता मानेभन्ज्याङबाट हामी चाहिँ अब माथि चिन्डो भएको ठाउँमा, चिन्डो पोखरी के के हो अरे, त्यहाँ जाँदैछौँ।
रूपसाङलाई भन्नु लाग्यो अरे। पानी खानुहुन्छ।
यहाँ चाहिँ चौतारा, यहाँदेखि जाने
कसैले हुँदैन भन्नु पानी खानुहुन्छ।
तावाभन्ज्याङ। अब यहाँदेखि चाहिँ मुन्धुम ट्रेल सुरु भयो है। यहाँदेखि चाहिँ हिँड्दै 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 जानुहुन्छ घुम्नको लागि। अहिले चाहिँ हामी चिन्डो पोखरी आइपुग्यौँ, देख्न सक्नुहुन्छ। ओह, भान्जा लडिन्छ है, कस्तो निलो पानी देखेको है, कति गहिरो छ यहाँ। हजुर, चिन्डोको आकार बनाएर है। ए आशिष भाइले उ गर्नुभएको, इन्जिनियरिङ काम गर्नुभएको अरे आशिष भाइले। यो चाहिँ अलिक चिन्डोको त पेट निस्केको जस्तो छ त भन्नुपर्छ परे, अलिक सिधा भएन भन्नुपर्छ। यहाँ चाहिँ चिन्डोको शिर, यहाँदेखि चाहिँ तलसम्म देख्न सकिन्छ। अब हामी चाहिँ खाजा खानलाई रेडी हुँदै गरेको।
त्यहाँ नि आउनु। यहाँ आउनुहोस् त।
काकी सुस्मिता भाइले चाहिँ राख्नु हुँदैछ। हाम्रो चाहिँ आजको यहाँको खाजा चाहिँ यति। अनि अहिले गएर हामी फेरि पान्धारेमा पनि खान्छौँ। अहिलेको लागि भान्जा चाहिँ यहाँ बिस्कुट खानु हुँदैछ। तिनजना चाहिँ उहाँ बसिराख्नुहुन्छ। अन्डा
आलुको बिस्कुट मैले खाएको त मिठो भएको छ।
मिठो हुन्छ नि काकी। अब हामी चाहिँ खानु सुरु गर्नु लाग्यौँ सबैजना।
भाइसँग बोल्दा त मसँग मलाई
के
कहिले आएको? आज आएको?
ए भाउजू अलिकति छ नि,
अटिन्छ भान्जा भन्दा चाहिँ अलिकति
दिन भयो भने
अलिकति छ नि,
यस्तो यस्तो फर्केर बस्नु।
त्यहाँ छल्लिने होइन झन् त्यही।
भाउजू छलिनु भयो नि भाउजू।
केही हुँदैन, म छलिँदा त म देखिहाल्छु नि, ठुलो मान्छे छु जताबाट पनि।
होइन के छ चटपटे त हेर्नु होला नि।
हजुर
ए चटपटे
ए गीत पनि गाउनु तपाईँहरू।
आउँदैन त
अहिले यहाँ चाहिँ आउँदैन, तपाईँहरूको रुममा त आउँदो रहेछ फेरि होइन।
हिजोको डान्स।
ए डान्स पनि त
कता हिँडेको
बिजुली बालेर फट भएर होइन।
वाउ
चानोले नछिनेर चिल्लो झारेको भनेर एकछिन बसेको, नाच्नु त कहाँ नाच्ने, नाच्नै पाउँदैन।
कान्छो सर्दी हो, नाचौँ नाचौँ भन्ने
अलिकति भएर मेरो भान्जालाई यहाँ राख्छु।
चुहारे चुहारे नाच्नु नाच्नु भने
यो मेरो भान्जालाई यो
म नाच्नु भने नि
खोइ त म आउँदाखेरि नाच्दै थियौ तिमीले।
जानेर ल्याइदिएछ होला।
ए यो
यहाँ अलिकति
मसलाको खोल्यो तान्नै सकिनँ त। यो ठुलो रहेछ
तर कस्तो नमिठो बनायो के हो,
कस्तो मिठो,
चटपटे।
नुन अलिक कडा भएछ नि।
कतिको ल्याउनु भएछ,
200।
कतिले पुग्दो रहेछ होला।
खै अझ अहिले खाएपछि अनुमान गर्छु म। अहिले मोमो पनि बनाउँदैछु त।
कान्छा यता फर्केर बस्नु न,
मोमो
ए
मोमो
अहिले फर्काउँछ तपाईँहरू। यता फर्केर बस्नु न।
ला कुखुरा कता कुखुराहरू लगाएर
तलै जानु पऱ्यो त। ती एउटा नयाँ होटल खोलेको छ, त्यहीँ नयाँ होटल खोलेको छ, म त जाँदैन जस्तो हेऱ्यो त्यहाँ।
हजुर ए
त्यो डाँडामा छ। ए हो,
टिप्स भेट्दैन है। भाइ चाहिँ चटपटे खानु हुँदैन? खान्छ
म
खाऊ है।
अरे,
खान्छु।
खानु नै उता दिन्छ।
खायो भने
अर्को पनि
लु यसो गर्छु।
हामीलाई चटपटे हाल्नु न, यसले खाँदै जान्छ। यहाँ आउनु
त्यो चाउचाउको खोल त्यो दिउ खाँदा नि हुन्छ,
दिउ।
ठुलो हुन्छ।
ए त्यहाँ त हातले खानु न, मिल्छ होला त सबैको जुठो।
मिल्छ है,
यहाँ भाउजू
हो के हो जुठो?
म त कस्तो अहिले जुठो त म त जसरी खान्छु।
होइन कि हातले खाँदा पनि हुन्छ कि, हात धुँदा हुन्छ नि त, अप्ठ्यारो भयो कि चम्ची गरेर खान हातले
म त
ए सफा मान्छे फेरि
होइन, तिमीहरू चाहिँ खाऊ न, म चाहिँ भयो भनेको कि।
बिउ चाहिँ खाऊँ न, किन छ त?
आफ्नो खुट्टा जग्गामा
कहाँ राखेँ मैले फेरि?
हो त्यहाँ लगाउनु अनि माथिबाट फनाउँदै खानु के।
ए यहाँ पो लडेको।
खै अरू चाउचाउ खोइ।
सबै दिएको छु।
आफ्नो खुट्टा जगन्नाथ
ए
अब चटपटे हातले खानु अनि चाउचाउमा चाहिँ दिउ खानु।
यहाँ लगाएर खै
दुधले ल्याएर भयो आफ्नो खुट्टा जगन्नाथ
हो त्यो त
कसले भनेको त
यहाँ त दुलो त परेको छैन होला है।
खै
खोर्सानी खानुपर्छ।
यहाँ बहिनी म यहाँ खाऊँ न। भयो भयो,
मिठो भयो,
कति आनन्द भयो त्यो खानु भएर अघिदेखि।
दुईजना चाहिँ कति साह्रो त्यो मुख सुकिआएको दुईजनाको
मुख सुकेर अरू छैन अहिले खै
कसको पाँचवटा
भान्जा मिठो छ।
अत्यो त नखान यार।
घाँस दिउ खाऊ अलिकति
देखि कस्तो हात बढाउँदैछु
खाइसक्यो
खाऊ।
पिरो भएछ, हात पनि धोइएन, अब खामै।
खाऊ
पिरो कस्तो परिरहेछ।
हुन्छ
सक्यो।
दुईजना तिनजनाको गीत गाओस् त सुन्नु, मजा हुन्छ त गीत गाउँदै। हामी त गीत गाउँदै अस्ति सेकुवा पार्टी गरेको।
गीतै गाउन आउँदैन फेरि उहाँहरूलाई चाहिँ आउँछ होला।
नलजाउनु न, हामीसँगै लजाउनु हो भने कसरी
हुन्छ यहाँ
म त तान्दै खानु पऱ्यो
चाहिँदैन त,
मलाई
हुँदैन, खाऊ न।
थाप्नुहोस्।
खानु कति
आफ्नै के पो त्यसमा आउँदैन बारीको
ए आफै म त नखानु, अन्डामा त दिँदैन।
आफ्नै करेसा बारीको छेउको
यहाँ थोरै
पानी बगिआएको
सगरमाथादेखि बगिआएको माउन्टेन ड्यू।
माउन्टेन बारीको
ए भयो भयो भयो,
ए
यहाँ माउन्टेन
अलिक झोल भयो कि यसरी यसरी थाप्नु त
ए
यहाँ चाहिँ ल्याइदेऊ न हामीलाई,
यहाँ थाप्दैन,
अनि
मरिसक्यो।
मान्छेहरू नि खान्छु हौ,
साह्रो पर्नेलाई चाहिँ दिनु हुँदैन।
यस्तो गरेर यहाँ माथि
भरि पनि नलगाइ खान पाउँछ।
भयो भयो भाइ।
घाँटी करर गर।
कम त सन्चो हुँदैन है। खाँदाखेरि खान्छ चाहिँ धेरै यता फर्किनु भयो।
नथाप्ने थाप्नु भयो।
भाइले कमेन्ट हानिहाल्छ क्या, कमेन्ट हान्नुभन्दा आफूले आफै हुनुपर्छ।
सतर्क भन्नु।
इसीलिए सतर्क रहे, सावधान रहे।
अलिअलि सेन्टेरे पनि खाए त सबैलाई गीत आउँथ्यो होला टन्नै खाएर।
खाएन। I love you सेन्टे भन्नु। आम्मै कम्ती चलेको हो नि त कि।
एक एक माना खुवाइदिनु पर्छ रहेछ आज त भन्दा नखानेलाई पनि पक्री पक्री।
बिउ।
सुस्मिता कहाँ पुग्यो?
बाउ।
एक घडी जाँदैछ।
दिगरे।
ल बाबा।
ए यहाँ।
ए भान्जा साथ आम्बो।
भान्जाको फेरि कटौरी राम्रो।
कटौरी बाबा भन्ने पहिले शपथमा आएको थियो।
ल ल भाइ।
बाबा दिने हो त।
4-5 दिन भाइलाई यसरी हिँडायो भने चाहिँ अलिक बोल्नुहुन्छ कि।
हजुर हजुर,
घरमा कसैले पनि बोलाउनु हुँदैन, त्यही भएर बोल्ने बानी नै हराइछ।
बोलाउँदा पनि सुन्दैन र त। मिठो हो।
भाइको कोठामा घन्टी राख्नु, डोरी लाएर
इस्कुसमै भन्ने अनि अलार्म राखिदिनुहुन्छ।
उसलाई टाइममा खेल्न आउँछ, उसलाई त घन्टीहरू होइन, अब पर्दा चाहिँ राखिदिनु।
हजुर
म चाहिँ यो अनि लाउनु परेन यहाँ पछि।
हाई भनिदेऊ न। ल
अन्डा खाने?
दिनु न,
कहाँ नानी?
खोलिदिन्छु।
खोल्दो खोल्दो कान्छ।
ए सनी।
सन्याङ।
यता आउनु, यहाँ यहाँ आउनु न, आऊ यहाँ, यहाँ आउनु त।
दिनु दिनु।
म त्यो माइजूको छेउमा बस्छु। यहाँ आउनु लु।
माइजू भएकोमा।
खै तिम्रो
कटौरीको खानु न, को को खाने खानु काकी।
खायो। ए धेरै नखानु है चिसो, उसको सोप पनि खाएको छ।
चटपटी। चटपटी।
ने।
यो त हाम्रोतिरको ट्रेडिसनल खाना पो हो त चटपटे त। जहाँ गए पनि हामी पोखरा जाँदाखेरि बाटोमा पनि खाएको, चटपटे खाँदैछौँ भनेर। चटपटे खानु गएको कि घुम्नु गएको? चटपटे खानु भए त काठमाडौँमै बसेर खाएको भए नि भन्छ दाजु।
चटपटे।
जहीँ जाँदा पनि मिठै लाग्ने।
हजुर।
ए नानु मलाई एक दस अन्डा पिरो भयो।
अर्को खानु न।
हुन्छ।
यति उगाउने होइन, क्यामेरामा छेलिदिएर चाहिँ।
गिलास फेरि पखिन्छ है।
भाइको टोपी चाहिँ निकाल्नु न भाइ।
क्या खाओगे जादु?
टोपीले त तपाईँलाई त पुरै छोपिदिन्छ। यता हाम्रो कान्छा चाहिँ लजाएर घोप्टेको घोप्टेको। यता हेर्नुहोस् त भाइ।
हेर्नुहुने सबले सब्सक्राइब अनि लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला मैले पनि भने।
हामीले खाएको चटपटे कस्तो छ भनेर कमेन्ट गरिदिनु होला।
युट्युबमा हो।
यहाँनिर खाजासाजा खाएर फोटो खिचेर अब चाहिँ तल पानधारेतिर झर्छौँ। अब यता हुँदै यताबाट हुँदै जाँदैछ। सम्झाउने बिर्साउने है सबैजना। भान्जा थुतु गर्दै हिँड्नु आउनु है।
तिनजनाको चाहिँ पुरा गीत हुँदैछ त्यहाँनिर। अघि गीत गाउनु न भन्दा चाहिँ मान्नु भएन। ओह्रालो झर्दैछौँ है हामी चाहिँ। बोकी माग्नुको लागि कुद्नुभएको हो भान्जा। भाइहरू चाहिँ अहिले फोटो खिच्नु हुँदैछ त्यहाँनिर माथि। भान्जालाई चाहिँ बोक्नु लाग्नु भएको छ भाइले। आज चाहिँ हामी सबैजना तावाभन्ज्याङ घुम्न आएको छौँ। भान्जा, म, भाइहरू होइन, सुस्मिता, सबैजना, अनु बहिनी। अब हामी चाहिँ तल झर्न सक्यौँ। तिनजनामा को छिटो आउने, को फर्स्ट छिटो? Running running. Sudarshan भाइ चाहिँ पुरा कुदेर आइसक्नुभयो। उहाँ भाइ पछाडि पछाडि। भाइ विनर हो त। भाइ, अर्को भाइ चाहिँ पानी खान लाग्नु भएछ पर। जाम जाम भाइ। अहिले चाहिँ सुस्मिताको लेस बाँधिदिनु हुँदैछ। यत्तिको चाहिँ हुनुपर्छ है भाइ, यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ। अलिक मजाले कसेर बाँधिदिनु। खै अघि पनि बाँधिदिनु भएको, कसरी बाँधिदिनु भयो? फेरि फेरि पनि बाँध्नु मन लाग्छ क्यारे, अनि लुज बाँधिदिनुहुन्छ जस्तो छ है भाइले। मलाई त्यस्तै लाग्यो। लु नाच्दै नाच्दै हिँड्नु। प्राइज राख्नुपर्छ क्यारे हौ, को राम्रो नाच्ने भनेर।
आमामा पोज त खतरा गरेर त।
दुईजनाले
यो चाहिँ गणेश टिप्पाको डान्स हो।
हो। तपाईँको डान्स पनि देखाइदिनु न।
यताबाट जानुपर्छ न त पछि यताबाट।
पानधारे झर्छु। पुरा पोज दिनु हुँदैछ भाइ चाहिँ, तेरे नामको जत्तिकै हो। नाच्नु भन्न त भाइ। आशिष भाइहरूको पनि यस्तै नाच्थ्यो त अस्ति नै। ए अँ, अब हामी चाहिँ यहाँ नाच्न लागेको छौँ है। सबैजना रेडी हुँदैछ।
मलाई त आउँदैन है नाच्नु त।
अनि हाम्रो पाण्डे
आउनु न भाइ, आउनु आउनु आउनु, नाच्नुपर्छ।
जोडी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जोडी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
फोन चाहिँ धेरै
पहिले माया मोहनी लगाउने, अहिले भेट्छु भन्दा निन आउने।
यति हो मेरो चाहिँ, अब गलेकै हो मेरो चाहिँ।
पहिले माया मोहनी लगाउने, अहिले भेट्छु भन्दा निन आउने।
हामी नाच्नुपर्छ। उता हेरेर, उता हेरेर।
हो यो जमाना पैसाको भर नहुने पानी र पैसाको हो यो जमाना, पैसाको भर नहुने पानी र पैसाको।
आउनु न कान्छा, तपाईँको झन् अहिले पर्फर्मेन्स राम्रो देखाउनु त।
तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी खस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी खस्ने हो।
पुरस्कार पाइन्छ है राम्रो नाच्नेले।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
कान्छा चाहिँ नाच्नु न। नाच्नु त भयो, तपाईँको झन्
पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने। पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने। पहिले माया मोहनी।
अब चाहिँ हामी नाचेर पनि सकाएर पनि अब तल पान्धारेतिर जाँदैछौँ। पान्धारे चौकी, पान्धारे चौकी, माया पो नलाई बामरिन्छ कि। गीत गाउनु न हो तपाईँहरू पनि। हामी चाहिँ अब यो रोड कटेर तलतिर जान्छौँ। अब मोमोहरू हामी खान्छौँ तल गएर। मोमो पकाउनु हुँदै थियो अरे अघि भाइहरू चटपटेहरू लिनु जाँदाखेरि। आम्मा पान्धारे यस्तो भइसकेछ है। उता पनि मान्छेहरू हिँड्नु हुँदै रहेछ। कान्छीहरू आउनुहुने रे। हामी यता माथि माथि हुँदै चलन्ती जान्थ्यौँ पहिला हाम्रो कोकोहरूको घरतिर हामी सानो हुँदाखेरि के। हामी चाहिँ अब पान्धारे झऱ्यौँ ओह्रालो ओह्रालो सरर भाइहरू।
चिप्लिँदो रहेछ के यहाँ त।
भाइहरू बिस्तारै हिँड्नु है। उहाँहरूलाई अहिले चाहिँ नाच्ने जोस चल्दैछ। यहाँ चाहिँ पान्धारे बजार लाग्छ भोलि 25 गते र 10 गते होइन काकी? 25 गते र 10 गते। हामी चाहिँ अब पान्धारे पुग्नै लागेको छौँ। यस्तो हुँदो रहेछ है यहाँनिर चाहिँ। पर त के हो, गुम्बा बनाएको हो कि के हो? ए उताबाट हामी जान्थ्यौँ है चलन्ती। यहाँ फोटो खिचेर पनि हिँड्यौँ। ऊ यो घरमा चाहिँ मोमो पाक्दैछ भनेको सुनेको छु। अब हेरौँ छ कि छैन है। यहाँ माथि चाहिँ चर्च पनि रहेछ है पान्धारेमा पनि। मैले चाहिँ आजै थाहा पाएँ। तल चाहिँ फुटबल ग्राउन्ड हो।
के हो भाइले त फेरि ब्याग पनि पो बोकिदिनु हुँदै रहेछ त। आमा आमा, देख्न सक्नुहुन्छ, लजाउनु भयो। भाइहरूलाई चाहिँ पुरा के भइरहेछ अरे, जुलुस भइरहेछ अरे यहाँनिर। मेरो पनि हुन्छ अर्को वर्ष जोडी भन्नु हुँदैछ।
यो सुस्मिता र सनियाको चाहिँ जुत्ताको चस्मा आज त।
दुईजना चाहिँ पुरा जुलुस भइरहेछ अरे होइन त? यहाँ ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ। टोपीले त तपाईँलाई पुरै छोप्छ कि भाइ।
क्या खाओगे जादु?
अर्को सालको नयाँ बेहुलाहरू है दुईजना चाहिँ। भाइ चाहिँ भइसक्नु भएको, कान्छा पनि बाँकी हुनुहुन्छ। चाहिँ कत्रो भाले रहेछ। अब हामी चाहिँ घर लाग्यौँ, रात परिसकेको छ, घाम डुब्न लागिसक्यो। यताबाट चाहिँ सीताबढी जान्छ, यताबाट चाहिँ मानेभन्ज्याङ। यहाँ चाहिँ टेम्केवाङ गाउँपालिका रहेछ। आजको भिडियो चाहिँ हाम्रो यति नै।